नमस्कार दर्शकबिन, नयाँ पार्टीहरू च्याउसरी उम्रिएर फेरि एउटै पोलिथिनमा कन्दै घुस्रिँदै गरेको बेला पुराना पार्टीहरूमा चाहिँ एकदमै डर पैदा भइरहेको छ। जेनजी आन्दोलन पछाडि बदलिएर हामी राम्रो पुच्चुलु हुने भनेर गफ दिए पनि पुराना तीनवटा पार्टीमा जति नै पुस्तान्तरण, हस्तान्तरण, युवान्तरण भनेर हल्ला गरे पनि लास्टमा यी तिनैवटा बुढाहरू नै नेतृत्वमा आएपछि ल है शुभकामना छ है युवा नेताहरूलाई, लड्डु कहिले खुवाउने हौ भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सिरकबाट पुलुत्त हात निकालेर पुत्लुक्क हानेर सब्स्क्राइब गरिदिनु होला। त्यति पनि जाँगर छैन भने भोलि बिहानै उठेर गर्नु होला। खैर आजको कन्टेन्टमा जाउँ। अस्ति नयाँहरूले च्याउ उम्रे जस्तै स्याउती पार्टी खोले, अहिले लु मलाई त आफ्नै बुढीले नि भोट हाल्दिन क्या हो भनेर एक आपसमा मिल्दैछन्। पार्टी खोलेको 3 दिन भएको छैन, पार्टीको नाम बाहेक केही छैन, कार्यकर्ता छैन, पार्टी खोल्ने मान्छेलाई पल्लो घरको मान्छेले पनि चिन्दैन, अझ पार्टी एकता गर्ने भनेर फुटानी देखाउँदै हिँडिरहेछन्। अनि मैले जम्मा दुई चारजना त हुनुहुँदो रहेछ क्यारम बोर्ड खेल्नु, अनि जसले जित्छ उसलाई नै अध्यक्ष बनाउनु भनेर सुझाव दिएको। तपाईँले त हाम्रो आँखै खोलिदिनु भयो यार भनेर कम्ता सुमसुमाएनन् मलाई, त्यति पनि बुद्धि रहन्छ। अहिले नयाँहरूमा सबैभन्दा स्ट्रङ रासपा देखिएको छ, किनकि रासपा 2-3 वर्ष अघि नै खुलेको, गाउँ गाउँमा वडा वडामा पार्टी विस्तार गरेको छ। त्यही माथि सारा जनताले रुचाएको बालेन पनि त्यही पार्टीमा आएका छन्। लोडसेडिङ मुक्त गरेका भनिएका कुलमान घिसिङ पनि त्यही पार्टीमा मिसिएका छन्। विवेकशील साझा भन्ने पार्टी पनि त्यही मिसिएका छन्। अरू साना साना पार्टीहरू अनि अरू पार्टीबाट विरक्तिएकाहरू पनि उतै प्रवेश गरिरहेका छन्। नाम चलेका कलाकार, अभियन्ताहरू सबै त्यही पार्टीमा गइरहेका छन्। समग्रमा रासपा अहिले शक्तिशाली पार्टी देखिएको छ, तर बालेन, कुलमान र रविको शक्ति सन्तुलन बिग्रियो भने यो पार्टी पनि गैल भैँस पानीमै हुन्छ। अहिले अन्य पार्टीमा भएका कार्यकर्ताहरूले सहकारी ठग, लुसिफर, एमसिसीको दलाल भनेर जबरजस्ती यिनीहरूलाई फटाहो भनेर भाष्य सिर्जना गरिरहेका छन्। एकातिर कुनै पार्टीमा नलागेकाहरू भने एकपल्ट नयाँलाई हेर्ने भनेर हर्क साम्पाङ पनि रवि, बालेन, कुलमानसँग मिले पनि हुन्थ्यो नि भनिरहेका छन्। तर हर्क साम्पाङ भने न टुक्छ यो न झुक्छ यो, चट्टान सरी उभिरहन्छ यो, जगदम्बा सिमेन्ट हो नेपालीहरूको भन्ने विज्ञापनमा भन्दा पनि कडा भएर रवि, बालेन, कुलमानलाई बमिट हुने गरी दोष लगाइरहेका छन्, नमिल्ने भनिरहेका छन्। अहिले कमेन्टमा हेर्दा जता पनि जय माटो जय घन्टी मात्रै देखिन्छ। घन्टी र माटोको समर्थकहरू टुट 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 वाला गाली हानाहान गर्दै बसिरहेका छन्। अनि तारा, सूर्य, रुखका समर्थकहरू चाहिँ अँ हो सही हो भन्दै उकास्दै झगडा बनाइदिइरहेका छन्। उनीहरूलाई त अब नयाँहरू जति फुट्यो त्यति राम्रो, उकासिहाल्छ नि। यिनीहरूको भोट काटाकाट होस् अनि हामी जित्छौँ भन्ने प्लानमा छन् उनीहरू। यता जिद्दी गर्दै भावनाका छालहरूमा तरङ्गित हुँदै झगडा गर्दैछन्। लास्टमा माछा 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 भ्यागुतो हुन बेर लाग्दैन। यता फेरि पुराना पार्टी मध्येको नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी, यो पार्टीमा एकदमै रूपान्तरण आयो। यो पार्टीको नाम नयाँ आयो, चुनाव चिन्ह नयाँ आयो, माओवाद गोलीमारा भनेर अर्कै वाद आयो, सबै नयाँ आयो। तर नेताहरू चाहिँ सबै पुराना नोकिया 1200 मोडलका आए। यसमा हाम्रो प्रचण्ड दादा संयोजक अनि उही माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, शिलाजित खाएर हामी युवा नेता हो भनेर आइरहेका छन्। अस्ति केपी ओलीले प्रचण्डले पार्टी खोलेको होइन वृद्धाश्रम खोलेको भनेर स्याटर हाने। हाम्रो प्रचण्ड दादा पनि के कम, पितृलाई माया गर्नुपर्छ, तिमी जस्तो हो पितृलाई घरबाट खेदाउने भनेर रिप्लाई गरे। मैले नबुझेको कुरो कम्युनिस्टहरूले सास फेर्दै गरेको जिउँदो लासहरूलाई पनि पितृ भन्दो रहेछ क्या हो? खैर जे भए पनि प्रचण्ड दादाले नयाँ पार्टी खोल्नु भएको छ, तर जनताले खासै पत्याएका छैनन्। त्यही पुराना पार्टीका कट्टर कार्यकर्ता बाहेक नयाँ मान्छे खासै प्रवेश गरेका छैनन्। हाम्रो मङ्गल दाजुले ए आओ न आओ भए जति सबै कुरा माओवादीले दियो, भोट चाहिँ अरूतिर दिन्छौ, भोट नहाल त हामीलाई, हामी बन्दुक बोक्छौँ भन्दै घुर्काइरहेका छन्। तर पनि खासै जनताले पत्याएका छैनन्। तर मलाई विश्वास छ हाम्रो दाजुले गीत गाएर हुन्छ कि रिसाएर हुन्छ कि धम्काएर हुन्छ कि थर्काएर हुन्छ कि हँसाएर हुन्छ कि दुई चारजना मान्छे चाहिँ कन्फर्म बढाउँछन्। अहिले त झन् समानुपातिको उम्मेदवार हुनुहुन्छ हाम्रो दाजु। अरू पार्टी प्रवेश गर्न मानेनन् भने पनि भाउजूलाई चाहिँ कन्फर्म फकाएर कार्यकर्ता बनाउँछन् बुढाले। कम्ती राम्रो गीत लेख्दैन नि त। म त बेला बेला लतक्कै हुन्छु, धेर नपेलौँ होला हौ, अहिले कविता लेखेर मलाई ठहरै पार्छन् फेरि।
तर जेसुकै भए पनि प्रचण्डले जेन्जीहरूलाई, जेन्जीको आन्दोलनलाई चाहिँ कहिले नराम्रो भनेका छैनन्। जे होस् कम्युनिस्ट भए पनि अट्टेरी जब्बर छैनन्, जता पनि लतक्कै मिलिहाल्छन्। तर पद चाहिँ पाउनु पर्यो। 32 सिट ल्याएर कहिले काङ्ग्रेस कहिले एमालेसँग पहिला गएर प्रधानमन्त्री पड्काए, लास्टै प्ले बोय हो नि। यी आइमै थिए भने त झन् कस्ता हुन्थ्यो होला नि।
प्रचण्ड आइमै भइदिए भए गाउँभरि पहिला गएर एक घरमा एउटा छोरा छोरी जन्माइदिन्थे।
के भनेको हौ दाजु, अचेल त सिजर गरेको हुन्छ, दुईटादेखि पाउन मिल्दैन त, गाउँभरिको चाहिँ कसरी पाउनु हौ, भँडारो निस्किँदैन। यता फेरि एमालेको हालत छुट्टै प्रकारको छ। एमालेमा अरू पार्टीको जस्तो ढलपल गर्ने कार्यकर्ता छैनन्, सबै लाछापवाला छन्। नेतृत्वले जे भने यस भन्छन्, नो भन्यो भने त बिहानै उठ्दाखेरि स्वतन्त्र नागरिक भइसक्या हुन्छ। अनि उनीहरूको चुनावमा यो एमालेको मान्छे हो है भनेर पुत्ला राखिदियो भने पनि डेम कि डेम भोट हाल्छन्। उनीहरू एकदम इमान्दार र वफादार छन् पार्टीको लागि। एमालेको कार्यकर्ताको एक भोट तलमाथि हुँदैन, तर जनताले चाहिँ फिटिक्कै हाल्छन् जस्तो छैन यसपालि। एमाले जेन्जी आन्दोलनपछि जेन्जीहरूलाई आतङ्ककारी भन्यो, 24 गतेको कुरा सुतेको बेला पनि बरबराउँदै भन्यो, तर 23 गतेको कुरा छिरिक्कै निकालेन। निकाल्यो भने पनि अब आफ्नै बाहरू फस्छन् किन भन्थ्यो त। धम्क्याउँदै थर्काउँदै उठ्यो। जेन्जी आन्दोलनले सातो उडेको कार्यकर्तालाई पनि लाल सलाम भन्ने बनायो, राजीनामा दिनेहरूलाई पनि फिर्ता आउने बनायो, तर जनतालाई फकाउन सकेन। जनतालाई मैले देश बिगारेको होइन, हामीले भ्रष्टाचार गरेको होइन, हामीले हत्या गरेको होइन भन्न सकेन, स्पष्टीकरण चित्तबुद्धो दिन सकेन। अझ ठुलो कुरा गर्ने कुन माइकलालको दम छ, हामीले जे गरे पनि छुट्छ, कसको दम छ भन्न थाल्यो। त्यसैले यसपालिको चुनावमा एमालेको कट्टर कार्यकर्ता बाहेक जनताले एमालेलाई भोट हाल्ला जस्तो देखिएको छैन। यिनीहरू रवि, बालेन र कुलमानको मिलनले डराएर काङ्ग्रेससँग मिलेर जाने सिद्धान्त फिद्धान्त गोलीमारा जसरी पनि जित्नु पर्यो भन्नेतिर पुगिसकेका छन्। तर काङ्ग्रेस चाहिँ अहिले आइसियुमा भेन्टिलेटरमा जीवन र मृत्युको दोसाँधमा छ। कुन बेला फुस्सै सास जान्छ थाहा छैन, बैतरणी गर्दा फरक नपर्ने भइसक्यो। तर शेरु दादालाई ओलीले शिलाजित खुवाएर बलियो बनाएर मिल्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भनेपछि बुढाको दिमाग सड्किएको छ। अब म विश्राम लिन्छु, जेन्जीले गोदेर लादी काटे नि हौ मेरो एआईको पैसा पनि सबै जलाइदिए भनेका मान्छे अहिले आफै पार्टी चलाउने महाधिवेशन साधिवेशन गोलीमारा भन्दै हिँडिरहेका छन्। खासमा ओलीले प्रधानमन्त्रीको ललिपप देखाएर अनि काङ्ग्रेसका सात भाइहरूले गगन सभापति हुन्छ भनेर देउबालाई तपाईँ नै बस्नु भनेर उकासेर यस्तो भइरहेछ। अहिले गगन थापा कि वार कि पार भनेर विशेष महाधिवेशन गर्ने भनेर लागि परेका छन्। रविको सहकारी लुटेको प्रमाण देखाउन नसके पनि काङ्ग्रेसको विधानको धारा देखाएर विशेष महाधिवेशन गरेर सभापति हुने प्लानमा छन्। लगभग धेरै कार्यकर्ताहरू पनि गगनकै पक्षमा देखिएका छन्। हिजो विशेष महाधिवेशन गर्नुपर्छ भनेर कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ हानेछन्। विमलेन्द्र निधिलाई त झन्डै बजाएछन्।
यो फटाका कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्।
फेरि बेलुका निधि बुढाको मान्छेहरूले गगन बाख्रा चोर भन्दै पुत्ला जलाएछन्। ताजुब लाग्दो कुरो, आफ्नै कार्यकर्ताबाट ज्यान जोगाउनु पर्ने स्थिति छ। यिनीहरूले जनतामाझ गएर कसरी भोट माग्छन्? हेलमेट लगाएर जाऊ है साथीहरू। तर अरू कुरा जेसुकै भए पनि जेन्जी आन्दोलनपछि गगन थापा एकदम सकारात्मक भएका छन्। जेन्जीको आवाजलाई पार्टीले व्यवस्था गर्नु हुँदैन भनिरहेका छन्। हामीबाट कमजोरी भएकै हो भनेर बारम्बार माफ मागिरहेका छन्। अब पार्टीले नेतृत्व फेर्नुपर्छ, पुस्ता हस्तान्तरण हुनुपर्छ, रूपान्तरण भएर नयाँ काङ्ग्रेस बन्नुपर्छ भनिरहेका छन्। तर सात भाइ बुढाहरू महाधिवेशन भयो भने हाम्रो हरिबिजोग हुन्छ, गगनले सभापति पड्काउँछ, त्यो फुच्चेलाई कसरी सभापति बनाउनु हो भनेर कुनै हालतमा महाधिवेशन नगर्ने प्लानमा छन्। त्यसैले यसपालि काङ्ग्रेसको चुनावको नतिजा अन्तर्घात युक्त हुनेछ। जनताले त के, आफ्नै कार्यकर्ताले पनि हजुर वरिष्ठ हस्त नमस्ते भन्ने स्थिति आएको छ। पोहोर हँसिया हथौडामा भोट हाल्न लायो, यसपालि सूर्यमा भोट हाल्नुपर्ने हामीले भनेर सबै कार्यकर्ताहरू रुष्ट भएका छन्। तर देउबाले यो देख्दा देख्दै पनि पार्टीलाई हार्दिक श्रद्धाञ्जली बनाउने निश्चित देखिएको छ। सायद पुस 27 गते बैतरणी गर्छन् होला। यहाँ हेर्नु त विमलेन्द्र निधिको हालत।
राम्ररी बोल, राम्ररी। सबै भाषा। यो को हो? यो को हो? यो मान्छे को हो?
अब यसरी आफ्नै कार्यकर्तासँग झगडा गर्ने दिन आएपछि महाधिवेशनबाट जित्ने के आशा होला र यिनको? अब यी विमलेन्द्र निधि होइन, विमलेन्द्र रजनीगन्धा भए। अब यताको कुरा छोडिदिउँ, राजनैतिक विश्लेषक युवराज सङ्ग्रौलासँग कुरा गरौँ। युवराज सर, तपाईँ त राजनैतिक विश्लेषक, यसपालिको चुनावमा जनता के भोट हाल्न जान्छन् त? कि यी मुर्दारहरूलाई हामी भोट हाल्दैनौँ भनेर घरमै बस्छन्? तपाईँको अनुमानमा के देखिराख्नु भएको छ?
म के देखिरहेको छु भन्दाखेरि यो अहिलेको इलेक्सनमा
हजुर,
धेरै मान्छे भोट हाल्न नजाला कि जस्तो लाग्छ एउटा कुरा। तर अर्कोपट्टि के हुन्छ भने धेरै मान्छे भोट हाल्न जान पनि सक्छ।
ओहो, सही कुरा गर्नुभयो। जान पनि सक्छन्, नजान पनि सक्छन्, दुईटामा एउटा चाहिँ पक्कै हुन्छ। क्या क्लियर बनाइदिनु भयो यार। यो अनुमान मिलेन भने त नि म कान काटेर फ्यालिदिन्छु हौ। हाम्रो महेश दादाले एमालेको एक्लै बहुमत सम्भव छ, तर राष्ट्रियताको लागि काङ्ग्रेससँग सहकार्य गर्न आवश्यक हुन सक्छ भन्नुभएछ। यो कुरामा चाहिँ म 100% सहमति छु यार। मैले पनि एक्लैले जिन्दगी कटाउँछु, एक्लैले नानी पाउँछु भनेर सोचेको थिएँ कि, तर सम्भव नहुँदो रहेछ। सन्तान उत्पादनका लागि भए पनि सहकार्य गरेँ नि हौ मैले पनि। तपाईहरुको पार्टी एक रथको दुई पाङ्रा भइसक्यो दाजु, अब छुट्टिने कुरा नगर्नुस्। यस्तो लप परिसक्यो कि अब मिलन भएन भने घाम अस्ताउन सक्छ अनि घामको किरण नपाएर रुख सुक्न सक्छ। यता फेरि हाम्रो प्रचण्ड दादाले मलाई प्रधानमन्त्री बनाएपछि 10 वर्षमा नेपाललाई विश्वकै धनी देश बनाउँछु भन्नुभएछ। प्रचण्ड दादा दुःख नगर्नु, 20 वर्ष अगाडि स्विजरल्यान्ड बनाउने भनेर सोमालिया बनाउनु भयो, अब 10 वर्षमा विश्वको धनी देश बनाउनु भयो भने त फेरि ट्रम्पले तपाईँलाई किडन्याप गर्छ नि। फेरि कम्ताको आरिस्य छ त्यो मान्छे, अरू धनी भएको देख्नै सक्दैन। हामी तपाईँलाई गुमाउन चाहँदैनौँ, दुःख नगर्नु दादा, बरु हामी टपरीमै भात खान्छौँ तपाईँले जस्तै। मुद्दालाल मामा, यो देशमा केपी ओली बाघ, महेश बस्नेत बाघ, शेरबहादुरको त अब नामै शेर, ठुलो खालको बाघ, रवि लामिछाने बाघ, बालेन बाघ, हर्क साम्पाङ बाघ, प्रचण्ड बाघ, सबै बाघ। अनि तपाईँ चाहिँ के हो अनि?
युवराज सफल बाघ हो, सिंह हो, हात्ती हो, गैँडा हो,
एउटै मान्छे चारवटा हुन्छ, तर त्यो लास्टको चाहिँ हो है तपाईँ।
गैँडा हो।
अब राजनीतिक विश्लेषक तक्लु दादासँग गफ गरौँ। दादा, अनि नेपाली काङ्ग्रेसको नेता त बहुमत ल्याउँछौ भन्छन् त?
नेपाली काङ्ग्रेसको 10 सिटभन्दा बढी आयो भने नेपाली काङ्ग्रेसको ढोका पाले बस्छु एक वर्ष।
एक वर्ष? हैट, जागिर नभएर पैसामा पाले बस्न खोज्या हो कि के हो? अनि माओवादीको
माओवादीको एउटा सिट पनि आउँदैन, त्यो आयो भने म पाले बस्छु प्रत्यक्षमा, एउटा सिट पनि आउँदैन।
एउटा पनि आउँदैन? अनि कसरी आउँछ त? यो देशमा माओवादी नै छैन, ताराको आउँछ होला नि त। राप्रपाको कति आउँछ भन्नु त?
राप्रपाको पनि जिरै हो।
हदै चाहिँ नहेर्नु है लु, अरूको त आएन, काङ्ग्रेसको चाहिँ कसरी 10 सिट मात्र आउँछ हौ?
नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टाचारीको पार्टी हो, भ्रष्टहरूको समूह हो, भ्रष्टको नायकी पार्टी हो नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेस आउने निर्वाचनमा एक दर्जन सिट पनि ल्याउँदैन, गइसक्यो। नेपाली काङ्ग्रेस आउटडेटेड पार्टी हो।
अनि एमाले?
राप्रपा पनि जिरै हुन्छ।
कस्तो कुरा बटारेको? एमालेको चाहिँ भन्नु न, एमालेको मान्छे रहेछ कि क्या यो तक्लु दाई?
राप्रपा पनि जिरै हुन्छ। अब यो पार्टीहरू म तपाईँलाई भनिदिन्छु, यिनीहरूको एउटा पनि सिट आयो भने राप्रपाको, माधव कुमार नेपालको, माओवादीको र 10-12 सिटभन्दा बढी काङ्ग्रेसको पार्टीको सिट आयो भने उहाँहरूकोमा पाले बसिदिन्छु एक वर्षसम्म निःशुल्क।
एक एक सिट कस्तो आउँदैन हौ? यो डाइलग सबैले सेभ गरेर राख्नु है, पछि एक सिट आयो भने यी तक्ला दाईलाई सेक्युरिटी गार्ड राख्नुपर्छ। अनि एमालेको चाहिँ भन्नु न।
अब एमालेमा प्रति पनि अहिले आक्रोश धेरै छ, विरोध धेरै।
धेरै नघुमाउनु न, एमालेको मान्छे रहेछन् र पो अरूलाई बङ कि बङ भनेर एमाले भन्दा चाहिँ अकमकिँदा रहेछन्।
त्यस कारणले अब अहिले भनेको
के को त्यसकारण अहिले भनेको भनिरहेको हौ? गनगन नगरी ठ्याक्क भन्नु न।
अब अहिले भनेको कम्पेरिटिभली हेर्नुपर्छ हामीले। कम्पेरिटिभली तुलनात्मक रूपमा हेर्ने भने एमाले अलि बलियो हो।
के साह्रो कामेर बोलेको हौ? ओलीले कारवाही गर्छन् भनेर म क्यामेरा निभाइदिन्छु अनि सत्य बोल्नु ल। लु निभाए, लु भन्नु त।
भ्रष्टाचारीको पार्टी हो, भ्रष्टहरूको समूह हो।
यस्ता कुरा हुँदै गर्छन् कि, तर हामीले कम्बोडियामा हेड अफिस भएको एन्साल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि। ओ
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।